स्थानीय तह निर्वाचन विशेष।
स्थानीय तह निर्वाचन विशेषमा यहाँलाई पुनः स्वागत छ। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। मेरो नाम हो अनिल र मसँग हुनुहुन्छ साथी प्रकाश। दोस्रो चरणमा निर्वाचन भएका प्रदेश नम्बर 1, 5 र 7 का 3 प्रदेशका 35 जिल्लाको 334 स्थानीय तहमा तीव्र रूपमा मतगणना भइरहेको छ। धेरै ठाउँमा मत परिणाम आउने क्रम सुरु भइसकेको छ। हामीले जिल्लाबाट प्रत्यक्ष लाइभ अपडेट गरिरहेका छौँ। प्रत्येक स्थानीय तहमा भएको चुनावी नतिजाबारे हामी तपाईँलाई जानकारी दिइरहेका छौँ। हामीले अब प्रदेश नम्बर 5 अन्तर्गतका हाम्रा जिल्ला सहकर्मीहरू मार्फत ती जिल्लाका स्थानीय तहमा भइरहेको चुनावी परिणामबारे जानकारी दिने कोसिस गर्दैछौँ।
पछिल्लो समय विभिन्न स्थानमा मतगणना जारी रहँदा कङ्ग्रेस र एमाले बीच तीव्र प्रतिस्पर्धा देखिएको छ। प्रदेश नम्बर 1 को कुराकानी गर्दा 51 स्थानमा नेपाली कङ्ग्रेसले अग्रता बनाउँदा एमाले 50 स्थानमा अग्रता बनाएको छ भने माओवादी केन्द्रले 11 स्थानमा अग्रता बनाएको छ। अन्य 4 स्थानमा विभिन्न दलहरू अगाडि रहेका छन्। प्रदेश नम्बर 1मा 5 को कुराकानी गरौँ, एमाले 38 स्थानमा अग्रता बनाएको छ प्रदेश नम्बर 5मा भने नेपाली कङ्ग्रेसले 29 स्थानमा अग्रता बनाएको छ। माओवादी केन्द्रले 16 र अन्य पार्टीका उम्मेद्वारहरू 3 स्थानमा अग्र अवस्थामा रहेका छन् प्रदेश नम्बर 5 को कुराकानी गर्दा। त्यसैगरी प्रदेश नम्बर 7 को कुराकानी गर्दा एमाले 18 स्थानमा अग्रता बनाउँदा नेपाली कङ्ग्रेसले 25 स्थानीय तहमा अग्रता बनाएको छ प्रदेश नम्बर 7मा। त्यसैगरी माओवादी केन्द्रले 14 स्थानीय तहमा अग्रता बनाउँदा राष्ट्रिय प्रजातन्त्र पार्टीले 2 र अन्य उम्मेद्वार 1 स्थानमा अगाडि रहेका छन्। र समग्रमा कुराकानी गर्दा 1 र 5 नम्बर प्रदेशमा कङ्ग्रेस र एमाले बीच तीव्र प्रतिस्पर्धा देखिएको छ भने 7मा कङ्ग्रेस अगाडि रहेको छ र 3वटै प्रदेशमा माओवादी केन्द्र तेस्रो स्थानमा रहेको छ।
साथी प्रकाश, हामीले जिल्लामा भइरहेको पछिल्लो स्थानीय तहहरूको पछिल्लो मत परिणाम दिने क्रममा जम्मै छौँ। अहिले हामीसँग हुनु मोरङको केराबारी गाउँपालिकाको पछिल्लो चुनावी नतिजा आएको छ। त्यहाँ कङ्ग्रेसका प्रमुख गाउँपालिका अध्यक्षका उम्मेदवारले 501 मत ल्याउनु भएको छ भने उपप्रमुख उम्मेदवारले 885 मत प्राप्त गर्नुभएको छ। यसैगरी एमालेका प्रमुख उम्मेदवारले 327 मत ल्याउनु भएको छ भने उपप्रमुख उम्मेदवारले 331 मत प्राप्त गर्नुभएको छ भने माओवादी केन्द्रका प्रमुख उम्मेदवारले 152 र उपप्रमुख उम्मेदवारले 161 मत प्राप्त गर्नुभएको छ अहिलेसम्म। यसैगरी सुनसरीको स्थानीय तहमा पनि मतगणना भइरहेको हाम्रा सहकर्मीले जानकारी दिएका छन्। सुनसरी जिल्लाको पछिल्लो मतगणनाको नतिजा अनुसार 12 स्थानीय तहमध्ये धरान उपमहानगरपालिका, इटरी उपमहानगरपालिका तथा इनरुवा र बराह नगरपालिकामा कङ्ग्रेसले अग्रता लिएको छ। एमाले दोस्रो स्थानमा हासिल गरिरहेको छ। इटरी उपमहानगरपालिकामा कङ्ग्रेसका मेयर पदका उम्मेद्वार रोहित कुमार प्रसाईले 769 मतसहित अग्रता लिनुभएको छ भने उपमेयरकी उम्मेद्वार विमला ढकालले पनि 789 मत प्राप्त गर्नुभएको छ। चुनावी प्रतिस्पर्धामा एमालेका मेयर पदका उम्मेद्वार द्वारिकालाल चौधरीले 636 मत प्राप्त गर्नुभएको छ भने उपमेयर लक्ष्मी गौतमले 598 मत प्राप्त गरेको निर्वाचन अधिकृत भरतमणि रिजाललाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जानकारी दिएका छन्। यसैगरी धरान उपमहानगरपालिकामा पछिल्लो मतगणनाको नतिजा अनुसार नेपाली कङ्ग्रेसका उम्मेद्वार तिलक राईले 500 मत प्राप्त गर्नुभएको छ भने उपमेयरमा कङ्ग्रेसकै श्याम रेग्मीले 495 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा यस्तै गरी एमालेका तारा सुब्बाले प्रमुख मेयरमा 272 मत तथा उपमेयर मन्जु भण्डारीले 303 मत प्राप्त गर्नुभएको छ। प्रकाशजी,
भने हामी 5 नम्बर प्रदेशको बर्दियातर्फ लाग्छौँ। सहकर्मी कमल पन्थी यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कमलजी, अहिले बर्दियाका 6वटा नगरपालिका र 2वटा गाउँपालिकामा मतगणना कहाँसम्म पुग्यो, कतिको सार्वजनिक भएको छ?
हजुर, पछिल्लो जानकारी अनुसार यो गुलरिया नगरपालिकामा मैले भर्खरै जानकारी पाएको एमालेका हरिप्रसाद गेवाली अहिले अग्रस्थानमा छन्। उनी मेयर पदमा अहिले 2063 मत प्राप्त गरेका छन् भने निकटवर्ती नेपाली काङ्ग्रेसका मुक्तिनाथ यादवले 1817 मत प्राप्त गरेका छन्। र उपमेयरमा एमालेकी टिका शमशेली मगरले 2149, नेपाली काङ्ग्रेसको उपमेयर सुशीला गिरीले 2040 र माओवादी केन्द्रका ज्ञानेन्द्र ढकाल मेयरका उम्मेदवारले 924 मत प्राप्त गरेका छन् भने अनि उपमेयरकी मोहन फुइयालले 818 मत प्राप्त गरेको जानकारी मलाई भर्खरै प्राप्त भएको छ। यसै गरी यो बाँसगढीमा एमाले नै अग्रस्थानमा छ।
एमालेका उम्मेदवार शालिग्राम अधिकारी 1326 मतले अगाडि छन् भने उनका निकटतम प्रतिद्वन्द्वी माओवादीका मेयर पदको उम्मेदवार 989 मतले पछाडि छन् भने नेपाली काङ्ग्रेसको 585 र उपमेयरमा 582 मत प्राप्त गरेको जानकारी भएको छ। यसै गरी बढैया तालमा एमाले नै अग्रस्थानमा कायम छ। एमालेका लालबहादुर श्रेष्ठले अध्यक्ष पदमा 1483 मत प्राप्त गरेका छन् भने उपमेयरमा दिपा गौतमले 1641 मत प्राप्त गरेकी छिन्। त्यसै गरी नेपाली काङ्ग्रेसको
कमलजी, जस्तो एमालेको लालबहादुर श्रेष्ठको कति भन्नुभयो तपाईँले?
लालबहादुर श्रेष्ठले 1483 मत अनि उपमेयरमा दिपा गौतमले 1641 मत प्राप्त गरेकी छिन्। अनि नेपाली काङ्ग्रेस यो एमालेका अनि यो नेपाली कङ्ग्रेसबाट मानबहादुर विशी जुन चाहिँ अध्यक्षका उम्मेदवार हुन्, उनले 708 मत प्राप्त गरेका छन् भने उपाध्यक्षमा भगदियाहरूले 332 मत प्राप्त गरेकी छिन्। माओवादी यो केन्द्रको अध्यक्षमा 290 मत छ भने उपाध्यक्षमा 398 मत रहेको छ। यसै गरी राजापुरमा भने नगरपालिकामा पछिल्लो मतगणना अनुसार यो माओवादी केन्द्रका मेयर पदका उम्मेदवार शिवप्रसाद चौधरीले चाहिँ 953 मत र उपमेयरमा मनकला चौधरीले 940 मत प्राप्त गरेका छन्। र यसै गरी नेपाली काङ्ग्रेसका दीपक जङ शाहले 911 मत र उपमेयरमा तारा चौधरीले 848 मत प्राप्त गरेकी छिन्। एमालेबाट उम्मेदवार भएका मेयर पदको पहाडी थारूले 339 मत र उपमेयरमा कृष्णी चौधरीले 356 मत प्राप्त गरेको जानकारी सम्बन्धित निर्वाचन कार्यालय निर्वाचन अधिकृतले दिएका छन्। यसै गरी यो मधुबन नगरपालिका जुन यो बर्दिया जिल्लाकै यो सबभन्दा ठुलो व्यापारिक केन्द्र पनि मानिन्छ यसलाई, र यहाँ अहिलेसम्म माओवादी केन्द्रका कृष्ण केसीले 1738 मत प्राप्त गरेका छन् भने उपमेयरमा यो 1716 मत यो शुभरानी थारूले प्राप्त गरेकी छिन्।
1000।
यसै गरी
माओवादी केन्द्रका मेयरका उम्मेदवारको कृष्ण केसीको कति भन्नुभयो तपाईँले?
मेयरका उम्मेदवार कृष्ण केसी
उहाँको कति मत?
उहाँको 1738 मत र उपमेयरमा शुभरानी थारूले 1716 मत प्राप्त गरेकी छिन्। अनि नेपाली काङ्ग्रेस दोस्रो प्रतिनिधि हुन्। यसमा नेपाली काङ्ग्रेसबाट जग्गा पाण्डे मेयर पदका उम्मेदवार छन्, उनले 1549 मत प्राप्त गरेका छन् भने अनि उपमेयरमा तुलसी पुन मगरले 1579 मत प्राप्त गरेकी छिन्। र एमालेका दुर्गा प्रसाद ओलीले 821 मत र अनि हिरा कुमारी चौधरी उपमेयरको उनले 830 मत प्राप्त गरेको जानकारी सम्बन्धित निर्वाचन कार्यालय दिएको छ। यसै गरी यो राजापुर टप्पु जसलाई कर्णाली नदीले घेरिएको ठाउँ छ, यो गेरुवा गाउँपालिका, यहाँ माओवादी केन्द्रका उम्मेदवार अध्यक्षका उम्मेदवार लौटन कुमार थारू, विश्वबहादुर थारू र यिनले 1401 मत प्राप्त गरेका छन् भने उपाध्यक्षमा
विश्वबहादुर थारू, लीला चौधरी
965 मत र एमालेका उम्मेदवारले 583 र 504 मत चाहिँ प्राप्त गरेका छन्।
583 र 504 भन्नुभयो।
हजुर, अहिलेसम्मको यो प्राप्त जानकारी। अरू यो
कमलजी, जस्तो यो बर्दियाका अन्य स्थानीय तहको मतगणना चाहिँ के भइरहेको छ, पछिल्लो जानकारी के छ?
हजुर,
यो ठाकुर बाबा नगरपालिका त्यसै गरी अन्य गाउँपालिका बारबर्दिया नगरपालिका लगायतका स्थानीय तहको चाहिँ के भइरहेको छ अहिले पछिल्लो पटक?
यो ठाकुर बाबा बारबर्दिया मा मतगणना चाहिँ जारी छ। अनि मैले पटक पटक सम्पर्क गर्दाखेरि अब हामी चाहिँ घोषणा गर्ला छौँ, अब तपाईँलाई नयाँ चाहिँ अपडेट चाहिँ दिन्छौँ, अहिले चाहिँ हामीलाई डिस्टर्ब नगर्नु जस्तै चाहिँ कुराहरू उहाँले गर्नुहुन्थ्यो। अब केही छिनमै सायद उहाँहरूले यो घोषणा गर्ने तयारी भएको कारणले उहाँहरूले यो मतगणना सार्वजनिक गर्नुभएको छैन।
हवस् त कमलजी, जानकारीका लागि यहाँलाई धन्यवाद छ। बर्दिया सहकर्मी कमल पन्थी हुनुहुन्थ्यो, उहाँले पछिल्लो अवस्थाबारे जानकारी दिनुभएको छ। गुलरिया नगरपालिकामा माओवादी केन्द्र त्यसै गरी कङ्ग्रेसकालाई उम्मेद्वारलाई पछि पार्दै एमालेका हरिप्रसाद गेवाली अगाडि हुनुहुन्छ। उहाँले 2063 मत प्राप्त गर्नुभएको छ भने उपमेयरमा एमालेकै टीका मगरले 2149 मत प्राप्त गरी अगाडि हुनुहुन्छ। कङ्ग्रेसका मेयरका उम्मेद्वार मुक्तिनाथ यादवले 1817 र उपमेयरकी उम्मेद्वार सुशीला गिरीले 2040 मत प्राप्त गर्नुभएको छ भने माओवादी केन्द्रका मेयरका उम्मेद्वार गेहेन्द्र ढकालले 924 र उपमेयरकी उम्मेद्वार मिथिला फुयालले 818 मत प्राप्त गर्नुभएको जानकारी हामीलाई गराउनु भएको छ। त्यसै गरी बर्दियाकै बाँसगढी नगरपालिकाको पछिल्लो मत परिणाम अनुसार एमालेका शालिग्राम अधिकारी मेयरका उम्मेद्वार हुनुहुन्छ। उहाँले 1326 मत प्राप्त गरेर अगाडि रहनु भएको छ भने उहाँलाई पछ्याइरहनु भएको छ माओवादीका बिनाराम थारू, उहाँले 989 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी कङ्ग्रेसका गङ्गाधार पौडेलले 585 प्रमुखमा र उपमेयरमा श्यामपति थारूले 582 मत प्राप्त गर्नुभएको जानकारी हामीलाई गराउनु भएको छ। त्यसैगरी मधुवन नगरपालिकाको पछिल्लो मतगणना अनुसार माओवादी केन्द्रका कृष्ण केसीले 1738 मत प्राप्त गर्नुभएको छ भने उपप्रमुख अथवा उपमेयरमा सुबरानी थारू माओवादी केन्द्रकी उम्मेद्वारले 1716 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी कङ्ग्रेसका उम्मेद्वार जग्गा प्रसाद पाण्डेले 1549 मत प्राप्त गर्दा उपमेयरमा तुलसी पुन मगरले 1579 मत प्राप्त गर्नुभएको छ। एमालेका दुर्गा ओलीले 821 मत प्राप्त गर्नुभएको छ मेयरमा भने उपमेयरमा हिरा कुमारी चौधरीले 830 मत प्राप्त गर्नुभएको छ।
स्थानीय तह निर्वाचन विशेष।